26 वर्षपछि एएफसी महिला एसियन कपमा पुग्ने लक्ष्यसहित उज्बेकिस्तान पुगेका नेपाली राष्ट्रिय महिला फुटबल टोलीको यात्रा समूह चरणमै टुङ्गियो। खेल सकिएर सबै खेलाडी स्वदेश फर्किए, तर नेपाली दर्शकको खुसी भने फर्केन, केवल निराशा मात्रै फर्कियो। कमजोर प्रतिद्वन्द्वीमाथिको सशक्त जितले सुरुमा आशा जगाए पनि निर्णायक खेलमा बलियो टोली उज्बेकिस्तानसँग पेनल्टीमा 4-2ले पराजित भएसँगै नेपालको सपना अधुरै रह्यो। सन् 2026मा अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपमा नेपाललाई पुर्याउने लक्ष्यसहित अखिल नेपाल फुटबल सङ्घ एन्फाले बेल्जियमका प्याट्रिक डी वाइल्डेलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको थियो। एक वर्ष सम्झौतामा आएका वाइल्डेले निर्णायक खेलमा नतिजा हात पार्न नसकेपछि उनको भविष्य अन्यलमा छ। नेपाली टोली सोमबार स्वदेश फर्के पनि वाइल्डे भने टोलीसँग नफर्की बेल्जियम प्रस्थान गरेका छन्। उनले बेल्जियमबाटै प्रशिक्षण अवधिभर आफूमाथि दबाव परेको आरोप लगाएका छन्। द काठमाडौँ पोस्टसँग कुराकानीमा उनले फुटबलको विकासभन्दा पहिले व्यवस्थापन सुधार्नु पर्नेमा जोड दिएका छन्। उनले खेलाडीहरूलाई होस्टेल जस्तो होटलमा राखिएको र खाना पनि राम्रो नभएको आरोप समेत लगाएका छन्। त्यति मात्र होइन, उनले महिला फुटबलभित्रको ठूलो समस्याको खुलासा समेत गरेका छन्। अवस्था नसुध्रिए नेपाल नफर्किने मनसाय रहेको उनले खुलाएका छन्। प्रशिक्षणका लागि सामान्य किट्सहरू माग्दा पनि कुनै जवाफ नदिएको आरोप समेत उनले व्यवस्थापनमाथि लगाएका छन्। उनले भनेका छन्, होटलमा खराब खाना थियो, मैले सोधेको थिएँ, बजेटको समस्या हो कि अरू केही हो? राम्रो होटल माग्दा त्यति बेला एन्फा पदाधिकारीहरूलाई लागेको थियो योसँग काम गर्न सजिलो हुने छैन, तर यो सब मैले खेलाडीका लागि चाहेको थिएँ। मलाई मद्दत गर्न सक्ने कुनै सहयोगी नै पाइन। म जो योग्य छु सबैसँग काम गर्न तयार छु, तर यस्तो सहकार्यले के काम जसलाई कम्प्युटर पनि खोल्न आउँदैन, जीपीएस छैन, न ट्रेनिङमा क्यामेरा, न त विश्लेषणका लागि विवरण। यस्तो बेला मैले के गर्ने? म त 61 वर्षको भएँ। यो उमेरमा मेरो लागि खुसी नै सबैभन्दा ठुलो कुरा हो। मलाई यस्तो वातावरणमा अब काम गर्नु छैन। यसैबीच उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले महिला फुटबल टिमका प्रशिक्षकको असन्तुष्टिबारे गम्भीर बन्न आग्रह गरेका छन्। उनले महिला फुटबल टिमका प्रशिक्षकले असन्तुष्टि जनाएको विषयमा ध्यान दिन जरुरी रहेको बताएका हुन्। महिला फुटबलले हालका खेलहरूमा राम्रो प्रदर्शन गरेको भन्दै उनले प्रशिक्षणका लागि आएका अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले असन्तुष्टि जनाउनुले नेपाललाई असर पर्ने भन्दै त्यसमा ख्याल गर्न जरुरी रहेको बताएका छन्।
महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै गरेको छ, तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ। किन भन्दाखेरि अब इन्टरनेसनल उसमा चाहिँ कोच गर्नलाई चाहिँ आएकाहरूको असन्तुष्टि भयो भने चाहिँ हामीले चाहिँ त्यसले चाहिँ अलिकति सेटब्याक हुनसक्छ, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ।
यता राष्ट्रिय टिमकी कप्तान सावित्रा भण्डारीले एसियन कपमा छनौट हुन नसक्दा दुःख व्यक्त गरेकी छन्। आफूहरूले भोगेको असुविधाबारे खुलेर नबोले पनि उनले एन्फाको बचाउ गरिन्। बरु उनले कप्तानको विषयमा बोल्दै टोलीभित्रका सबै खेलाडी कप्तान सरह भएको बताइन्।
अब यो हाम्रो टिमभित्रको कुरा हो। अनि अब अहिले हामीले चाहिँ जुन एउटा एज अ टिम भएर खेलेर अनि जुन एउटा पोजिटिभ रिजल्ट दिइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही होस्, जति पनि बाहिर बसेर फुटबल हेरिदिने उहाँहरू पनि हाम्रो लागि क्याप्टेन सरह नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा 23 जना क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर आफ्नो भूमिका हुन्छ, त्यो भूमिकामा बसेर आफ्नो जुन एउटा चाहिँ नेसनप्रति चाहिँ डिटर्मिनेसन भएर खेल्न सक्यो भने चाहिँ मलाई लाग्छ अब हामी त्यसमै हामी क्यापेबल छौँ।
नेपालमा फुटबलको लोकप्रियता उच्च भए पनि यस क्षेत्रको समग्र विकास भने वर्षौंदेखि राजनीतिक हस्तक्षेप र गुटबन्दीको दलदलमा फसेको छ। एन्फामा देखिने राजनीतिक हस्तक्षेप, गुटगत स्वार्थ र निर्णय प्रक्रियामा पारदर्शिताको अभावले गर्दा नेपाली फुटबलले अन्तर्राष्ट्रिय स्तरमा निरन्तर फड्को मार्न सकेको छैन। नेतृत्वको लडाईँ, सङ्घको चुनावमा पार्टीगत हस्तक्षेप र फुटबलभन्दा पदको मोहले गर्दा योग्य र अनुभवी खेलाडी वा प्रशिक्षकलाई पन्छाएको उदाहरण प्रशस्त छन्। राजनीतिक हस्तक्षेपका कारण राष्ट्रिय टोली छनौटमा पनि निष्पक्षता हराएको गुनासो नियमित रूपमा उठाउने गर्छ। राजनीतिले केवल नेतृत्व तहमा मात्र होइन, खेल मैदान, प्रशिक्षण र युवा विकास कार्यक्रममा समेत नकारात्मक असर पारिरहेको छ। खेल मैदानको निर्माण, सुधार तथा सङ्घ स्तरीय प्रतियोगिता समेत असहज वातावरणमा सञ्चालन भइरहेका छन्। राजनीतिले फुटबलको गतिलाई रोकेको मात्र छैन, खेलाडीहरूको मनोबल समेत गिराएको छ। नेतृत्वमा खेलप्रेमी र व्यवसायी सोच भएका व्यक्तिहरू आउन नसक्दा नेपाली खेलाडीहरू पछाडि परेका छन्। एक विदेशी प्रशिक्षकले औँलाएका सामान्य पूर्वाधार र व्यवस्थापकीय कमजोरदेखि खेलाडीहरूले भोग्नु परेका समस्यासम्मले नेपाली फुटबलको दयनीय अवस्थालाई उजागर गरेको छ। जबसम्म एन्फा राजनीतिको छायाबाट मुक्त हुँदैन, जबसम्म खेलाडीहरूको परिश्रम र प्रशिक्षकको व्यावसायिकतालाई सम्मान गरिँदैन र जबसम्म पारदर्शिता र जवाफदेहितालाई संस्थागत गरिँदैन, तबसम्म अन्तर्राष्ट्रिय सफलता केवल एक सपना मात्र रहिरहनेछ। नेपाली फुटबललाई यो दलदलबाट निकाल्न तत्कालै संरचनागत सुधार र राजनैतिक हस्तक्षेपको अन्त्य गर्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।